प्रस्ताव पास गरिएको छ र त्यो व्याख्यात्मक जुन सम्झौताको कुरा गरियो यो अत्यन्तै चाहिँ धोकापूर्ण छ। यो आम नेपालीका कार्यकर्तालाई भ्रम छर्ने र सबै आन्दोलनरत नेपाली जनतालाई, राष्ट्रप्रेमी जनसमुदायलाई भ्रम छर्ने हिसाबले यो प्रकारको सम्झौता गरिएको छ। र आदरणीय जनसमुदायहरू, यो माउरो पाराले यो आइपिएस यो सैन्य रणनीति अन्तर्गतको राष्ट्रघाती एमसिसी सम्झौता घुमाउरो पाराले पास गरिएको छ। भन्न त्यहाँ चक्किँदै फुलेर फुलबुट्टा भरिए पनि यो सम्झौता नै पास गरिएको कुरा हामीले बुझ्नुपर्छ। र यो व्याख्यात्मक जुन कुरा गरिएको छ यो एमसिसी सम्झौता राष्ट्रघाती छ। यस कारणले कि नेपालको ऐन नियम कानुन एमसिसी सम्झौताको ऐन नियम कानुन अन्तर्गत रहन पर्ने र त्यो एमसिसी को परियोजनामा काम गर्ने अधिकारी, मजदुरहरू, त्यहाँका प्राविधिकहरू विभिन्न मुलुकबाट चाहिँ अमेरिकाले ओसार्ने, उनीहरूलाई वर्क पर्मिट नचाहिने, भिसा नचाहिने व्यवस्था गरिएको छ। र यो परियोजना कार्यान्वयनको निम्ति नेपालले आफ्नै 13 करोड अमेरिकी डलर बजेट त्यहाँ खर्चिने कुरा त्यहाँ उल्लेख गरिएको छ, तर नेपालले त्यसको आम्दानी खर्चको विवरण हेर्न पाउने व्यवस्था छैन। यी विविध कारणले यो एमसिसी सम्झौता अत्यन्त चाहिँ धोकापूर्ण छ र यो चीन र अमेरिका बीचको द्वन्द्वमा नेपाललाई एउटा क्याम्पको रूपमा विकास गर्नुको निम्ति अमेरिकाले यो सम्झौता यहाँ, यो परियोजना यहाँ लागू गर्न खोजिरहेको छ। यसरी पनि अब नेपाल चीन र अमेरिकाको यो द्वन्द्वमा नेपाल फस्ने हामीले प्रष्टसँग देखिरहेका छौँ। यदि त्यो भयो भने आजको आणविक चाहिँ अस्त्र शस्त्रको युगमा शक्तिशाली राष्ट्र चीन अनि विश्वको महाशक्ति चाहिँ अमेरिकाको बिचमा नेपालमा द्वन्द्व भयो भने नेपाल र नेपालीको के हविगत होला? यस प्रकारको धोकापूर्ण यो राष्ट्रघाती एमसिसी सम्झौता पारित गर्ने अहिलेका चाहिँ सत्तासीन जो दलालहरू हुन्, अमेरिकी दलालहरू, उहाँहरूले अत्यन्त चाहिँ सतर्कता चाहिँ अपनाउन अब जरुरी छ। होला अमेरिकाले सुरक्षा गर्छु भनेको होला, तर नेपाली जनताले यी दलालहरूलाई छोड्ने छैनन्। नेपाल अमेरिकाको उपनिवेश बन्ने जुन स्थिति छ त्यो नेपाली जनतालाई सह्य हुने छैन। किनभने आजसम्म वीर नेपालीहरूले नेपालको स्वाभिमान, नेपालको चाहिँ सार्वभौम सत्तालाई संरक्षण गर्दै त्यसको समर्थन गर्दै आइरहेका छन् र अहिले मुठीभर औँलामा गन्न सकिने यो अमेरिकाका जुठो कुरो खाएर चाहिँ हुर्किएका चाहिँ दलाल नेताहरूले यो सम्झौता पास गरे पनि यो सहज ढङ्गले नेपालमा कार्यान्वयन हुन सक्दैन। नेपाली जनतालाई यसलाई कार्यान्वयन हुन दिने छैनन् र नेपाली जनता अन्तिमसम्म यो एमसिसी सम्झौता कार्यान्वयन नगर्नको निम्ति लड्ने छन् र नेपाली जनताको त्यो साहसिक कदमलाई दमन गर्न सक्ने छैनौ र तिमीहरूको सुरक्षा नेपालभित्र रहने पनि छैन। यस कारणले त्यो धोकापूर्ण एमसिसी सम्झौता खारेज गर्नुपर्छ। त्यो माउरो पाराले जुन व्याख्यात्मक कुरा ल्याइएको छ त्यसलाई अमेरिकाले जवाफ दिइसकेको छ। यो कुनै पनि व्याख्यात्मक सम्झौताको कुरा होइन, यो सिधै एमसिसी सम्झौता पारित चाहिँ हुनुपर्छ। त्यहाँ त्यो एमसिसी सम्झौताका बुँदाहरूमा जति पनि कुरा लेखिएको छ त्यसमा परिवर्तन हुँदैन भनेर बार बार अमेरिकाले दोहोऱ्याएको छ। त्यस कारणले यो सम्झौता धोकापूर्ण छ। यसले नेपालको राष्ट्रिय स्वाधीनता स्वाभिमानमा आँच पुर्याएको छ। स्वाभिमानी नेपालीहरू, राष्ट्रवादी शक्तिहरू, आम नेपाली जनसमुदाय, के सुरक्षाकर्मी के अरू सबै यो एमसिसी सम्झौता कार्यान्वयन नगराउन, यसलाई खारेज गर्न हुने भावी आन्दोलनमा सहभागी हुन जरुरी छ। हामी सहभागी भएर यो सम्झौतालाई खारेज गर्नुपर्छ र सबैलाई अब भावी आन्दोलनमा सहभागी हुन विनम्रतापूर्वक आग्रह गर्दछौँ। र आज यो नेपाल बन्दको क्रममा जतिले यो नेपाल बन्द कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँहरू राष्ट्रवादी स्वाभिमानी नेपालीको रूपमा रहनुहुनेछ र जसले यो नेपाल बन्दलाई अटेर गर्यो, जसले सहयोग गरेन, उनीहरू राष्ट्रघातीहरूकै हिमायती हुन् र उनीहरू राष्ट्रिय स्वाधीनताको पक्षपाती होइनन्। उनीहरू राष्ट्रिय स्वाधीनताको परवाह नगर्ने दलालहरू हुन् भन्ने कुरा पनि यो बन्दको क्रममा सहयोग नगर्नेहरू प्रमाणित भएका छन्। यसरी नेपाली जनताले बुझ्नेछन्। यो एमसिसी सम्झौता खारेजको निम्ति सहयोग गर्नेहरू भोलिका दिनहरूमा पनि यो भावी आन्दोलनमा सहभागी भएर यो एमसिसी सम्झौता खारेज गर्न आउनुहुनेछ र हामीले सङ्घर्षको माध्यमबाट यो एमसिसी सम्झौतालाई खारेज गर्न हामी लागि पर्नुपर्छ। यही कुरा विनम्रतापूर्वक अनुरोध गर्दै आज जुन नेपाल बन्द कार्यक्रम भयो, यो कार्यक्रममा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै र यसमा असहयोग गर्नेहरू जो राष्ट्रघाती प्रमाणित भएका छन् तिनलाई त्यही रूपमा चाहिँ बुझ्न पनि म सबैसँग विनम्रतापूर्वक आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। अभिवादन।